यो विवादमा के देखा पर्यो भन्दाखेरि दिलाराम स्थित समाजघरमा एउटा जुन नेचेलिङको स्थापना गरियो। नेचेलिङ भनेको हाम्रो भुजेल समुदायको एउटा पवित्र पूजा गर्ने ठाउँ, पूजा थान भनौँ, जसलाई हामी छाको थान पनि भन्ने गर्छौँ। त्योसित सम्बन्धित त्यहाँ भेन्डलाइजेसन गरेको पिक्चरहरू पनि सामाजिक सञ्जालमा आयो, जसले चाहिँ हामीलाई अलिकति आघात पुगेको छ। हुन त हामीलाई त्यो के, त्यसको पछाडि कारण के थियो, कसो थियो, त्यो केही थाहा छैन। र त्यसको एउटा जुन कारणहरू छ त्यो त्यसै चाहिँ त्यसो भएन होला। त्यहाँ जुन भेन्डलाइजेसनको काम भयो, त्यो पूजा थानलाई अपमानित गर्ने काम भयो र त्यहाँनिर एउटा कज एन्ड इफेक्टको कुरा आउँछ र त्यसै चाहिँ त्यहाँ गरेनन् होला मानिसले, त्यहाँका समाजले पनि। र यदि अब गरेकै हो भनेदेखिलाई पनि त्यो प्रकारले त्यहाँ नगरिनु पर्थ्यो। र यदि त्यहाँ कसैले त्यहाँनिर ट्रेसपास गरेर, कसैको प्रोपर्टीमाथि ट्रेसपास गरेर पूजाथान स्थापना गरेको हो भनेदेखिलाई पनि त्यसलाई एउटा एड्रेस गर्ने, त्यसलाई सम्बोधन गर्ने कानुनी प्रावधानहरू प्रशस्त पाइन्छ। र संस्थागत रूपमा त हामीलाई त थाहा पनि थिएन, हाम्रो संस्थालाई थाहा पनि थिएन। त्यसै त कमल भुजेल, डाक्टर कमल भुजेल हाम्रो यो संस्थाको सदस्य, बुनियादी सदस्य पनि होइनन्। उहाँको गतिविधिसँग हाम्रो कतिवटा तालमेल मिल्छ मिल्दैन त्यो अर्को कुरो हो। उहाँको के अरे मान्यता अर्कै प्रकारको हुन्छ, हाम्रो अर्कै प्रकारको हुन्छ, कार्यविधि अर्कै प्रकारको हुन्छ, उहाँको सोचाइ अर्कै प्रकारको हुन्छ। हामी एकअर्कामा साह्रै सारन तारन पनि गर्दैनौँ, सरोकार पनि राख्दैनौँ। र यति नै हो। यो आज हामीले स्पष्टीकरण दिनु कर लागेको कारण चाहिँ अब त्यो दृष्टि, त्यो दृश्य, त्यो घटना त्यहाँ घटिसकेपछि मानिसहरूले हामीलाई प्रश्न उठाउन थाले, एउटा भुजेलको पवित्र थानमा कसैले आएर त्यो प्रकारले त्यो भ्यान्डलाइज गर्दैछ भनेदेखिलाई हामी एउटा संस्थाको रूपमा एउटा संस्थाले केही न केही बोलेको हुनुपर्छ भन्ने एउटा डिमान्ड आयो। त्यसले गर्दा आज हामी यहाँ उपस्थित छौँ र यो जनाउन लागेका छौँ। र मैले भनिहालेँ, कमलज्यूको आफ्नै उहाँको काम गर्ने एउटा स्टाइल, उहाँको स्ट्राटेजी, उहाँको एउटा कर्म के अरे आफ्नै प्रकारको कार्यशैली छ। हामीसित उहाँको केही सरोकार छैन। र भन्नु आज हामी यहाँ भेला भएको कारण चाहिँ यति नै हो। यदि त्यसलाई त्यो पूजा स्थानलाई, त्यो जुन पूजा गर्ने स्थानलाई जसलाई चाहिँ यहाँ भनिएको छ कि त्यहाँ एउटा लाइब्रेरी जस्तो एउटा कसैले पढ्ने ऱ्याक राखिएको, जो किताबहरूको ऱ्याक राखिएको थियो, त्यसको स्थापना गर्नुको निम्ति उहाँहरूले उहाँकै सामाजिक सञ्जालको कथन अनुसार बोजू या उसको कसैको आफन्तजनको स्मृतिमा एउटा त्यहाँ लाइब्रेरी जस्तो एउटा सानो सबैले पढुन् भनेर बुक ऱ्याक राखिएको रहेछ, जसलाई एउटा पछिको उहाँहरूको विवादमा परेर चाहिँ त्यसलाई हटाइयो। त्यसको निम्ति त्यो स्थापनाको लागि चाहिँ त्यहाँ एउटा पूजा विधि गरेका रहेछन् डाक्टर कमलले। र त्यहाँ एउटा यति पनि भनिएको छ कि त्यो चाहिँ एकपल्ट त्यहाँ पूजा स्थान स्थापित गरिसकेपछि 5 दिन बादमा उठाउन पनि सकिन्छ भनेर त्यहाँ एउटा प्रश्न, त्यो एउटा सन्दर्भ पनि देखियो। वास्तवमा त्यो छैन, त्यो पूजा गरिसक्ने साथसाथै उठाइदिएको भए पनि हुन्थ्यो। र त्यो पूजा स्थान, पूजा थान त्यहाँ स्थापित गर्नुको पछाडि उद्देश्य के छ त्यो हामीलाई केही सरोकार पनि छैन, चासो पनि छैन। हुनसक्छ राम्रै उद्देश्यले उहाँले गरेको होला र उहाँहरूमाझ भुल बुझाबुझ भएको पनि हुनसक्छ, एकाअर्कामा तारतम्यमा नमिलेको हुनसक्छ। र देख्नुमा चाहिँ के आयो भन्दाखेरि यदि कसैले त्यहाँ एउटा पवित्र स्थान सिर्जना गरेको ठाउँमा त्यसलाई के अरे भ्यान्डलाइज गर्दाखेरि त्यसको अलिकति तहसनहस गरेको देख्दाखेरि नराम्रो दृश्य देखियो। र यति हाम्रो खास हामी आज यहाँ भेला भएर यहाँ सामाजिक सञ्जालमा स्पष्टीकरण दिनुपर्ने कुरो पनि यति नै हो।
हामीलाई त्यहाँको स्थानीय घटनाको विषय लिएर कुनै कानुनी जन्जालमा फस्नु पनि छैन। त्यो उहाँहरूको एकदमै नितान्त रूपमा स्थानीय समस्या हो। स्थानीय रूपमा नै प्रशासन छ, प्रशासनले नै त्यसलाई सम्बोधन गरेको हुनुपर्छ। र आजको हाम्रो स्पष्टीकरण यति नै हो। र यसमा अन्य थर्ड पार्टीले यसलाई समय अनुसार के छ भन्दाखेरि, समय अनुसार भन्दाखेरि यो मान्छेको प्रवृत्ति, समूहहरूको प्रवृत्ति त्यही हुन्छ। त्यो कसैले फलानाले यस्तो गरे त के हेरिबसेको, गएर यसो गर उसो गर भनेर चम्काउने थुप्रै प्रकारको मान्छेहरू निक्लिन्छन्। र यसमा चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ संयम राख्नुपर्छ। जुनसुकै पक्षले होस्, वादीले होस् या प्रतिवादीले होस्, हामीसित एउटा विधिको विधानहरू हुन्छ कुनै पनि समस्यालाई सम्बोधन गर्ने। र हामीलाई त्यहाँको स्थानीय यो जुन समस्या देखा परेको छ त्योसित हाम्रो कुनै सरोकार छैन। र यति भन्दै म त यहाँ आज मेरो हाम्रो भनाइ यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।